बाइक चाहिँ XZNC। यस्तो बाइक चाहिँ लिगल। यो बाइक त छोप्नुपर्छ त। ल है त, यहाँ भर्खरै अनलाइनबाट मगाएको थिएँ सामान। नम्बर चाहिँ छोप्छु यहाँ सिटी स्क्वायर मल अगाडि। गयो भने चाहिँ गोटी सोटी सब निकालेर जानुपर्छ, नत्र फेरि हुन्छ बाटोमा। ओ यहाँ यस्तो लोडेड लोडेड बाइकहरू छ यार, यस्तो यस्तो बाइक चलाउनु दिन्छ भनेर। सो नमस्ते सबैजनालाई, welcome back to our channel. Me बुढाउलोमा फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। I'm finally back with new vlog. अहिले चाहिँ म यहाँ यो जुस खाँदैछु है। रिसेन्टली मेरो फेभरेट भएको छ अहिलेको, बब्बाल छ क्या। सो ब्याग बोकेको छु होइन, यो ब्यागमा चाहिँ सुजलको ल्यापटप छ। सामाखुसी पुऱ्याइदिनु पर्ने उसले कति मनाङ जाने बेला हो, मनाङ जाने बेला राखेको थियो उसले यो ब्याग यहाँ घरमा मेरो, त्यत्तिकै रहेको रहेको थियो अहिलेसम्म। सो आज चाहिँ यो ब्याग पनि पुऱ्याइदिन्छु भन्ने भयो होइन। अनि मेरो अर्को काम पनि छ गोप्रोको, भ्लगमा भनेको थिएँ मैले गोप्रोको ब्याट्री किन्नु छ भनेर भनेको थिएँ। सो त्यो ब्याट्री पनि किन्नु छ आज। अनि त्यही हो, त्यही गर्नु जानु लाग्यो। अनि आँखा चाहिँ हल्का एलर्जी भयो जस्तो भयो, रातो भयो है, मोटा छ अहिले त वाइल्ड। सो आज हेलमेट चाहिँ यो लगाएर जान्छु म। हाफ हेलमेटले आँखामा धुलोले अलिक असर गर्यो होइन। सो यो भाइजरवाला हेलमेट भएपछि चाहिँ यसरी लगाएपछि केही पनि हुँदैन होइन। बाइकको हालत पनि एकदम बेहाल छ अहिले। आज उतै सामाखुसीतिरै वास हान्नु पर्ला। यो नम्बर प्लेट चाहिँ अस्ति भर्खर हालेको थिएँ, यहाँको 5 फेरि उडिसक्यो है। पहिलाको नि एउटा स्टिकर उकेर किनेको, फेरि यसको पनि नयाँ मगाउनु छ। ल अब चाहिँ डाइरेक्ट कि त सामाखुसी गएर भेट हुन्छ कि त अब एकछिनमा भेट हुन्छ होइन। बाइकको कन्डिसन यस्तो छ, देखिहाल्यो। गाह्रो गाह्रो बडा हो। ल अहिले चाहिँ यहाँ कुन मलमा आइसकेँ मैले थाहा नै छैन मलको नाम। अब यहाँ चाहिँ पाउँछ होला गोप्रोको ब्याट्री, पायो भने पायो, पाएन भने अब त्यस्तै हो। आज त लो टाइम लाग्यो क्या यार मलाई, लगभग 1 घन्टै लाग्यो होला, त्यस्तो जाम थियो क्या आज। गाह्रो छ गाह्रो। कपाल काटिदिन्छु भन्थ्यो बसन्त भाइले, आज भ्याएन, मैले गर्दा भ्याउँदैन क्या फेरि जहिले। त्यही हो, अब एकछिनमा सप जान्छु अनि अहिले पछि भेट्नुपर्छ, सही हो।
2800 की लेंस के साथ वो मैं दे दूंगा उसको।
One eternity later.
अहिले चाहिँ म यहाँ सामाखुसी आइसकेँ, बाइक यहाँ वास हान्न छोडिदिन्छु। अब सुजललाई भेट्नु पऱ्यो। सुजल चाहिँ होस्टेलमै होला, अब कल हानेर बोलाउँछु एकलट। ल है त हाम्रो फेभरेट स्पट पारिजातमा हामी आइसकेका छौँ। भर्खरै चिया खाएर यहाँ अन्जन यता बिलिङ हुँदैछ। अब चाहिँ यहाँबाट ग्यारेज जानु लाग्यो। ग्यारेजमा मामाको बाइक बनाउँदैछ अरे, त्यहाँ गएर एकछिन हेर्छौँ होइन के कसो हो। डट रिम हाल्न लाएर बुढाले आज डट बाइक लिइसकेको छ मामाले। बाई the way थाहा छैन भने अहिले देखाउँछु म कुन बाइक लिया हो, के बाइक लिया भनेर। त्यही हो, बाइक वास हाल्न दिएको थियो अघि, अब त्यो लिन जान्छु। बाइक चाहिँ धोएर टिलिक्क भइसकेको रहेछ। डिजेल वास चाहिँ हान्दैन यार, अस्ति त्यो डिस्कमा सब परेर कहीँ कहीँ आवाज आएको आएको थियो कति दिनसम्म। सही हो।
Day 2.
ल है त यहाँ मामाको वान पिस बाइक FMF को साइलेन्सर हालेर जक्कड बनाएर यहाँ आइस। ओनर चाहिँ यता हो। बाइक चाहिँ XZNC किनेको कति भयो अहिले किनेको? 1 महिना भयो त यो, 1 महिना बढी भयो। सही हो। नयाँ टायर पनि मगाइसकेछ। डट टायर कति महँगो त महँगै होला यो। कति छ एउटाको यसको?
थाइल्यान्डबाट मगाएको।
थाइल्यान्डबाट मगाएको। अन्जन बसे त। ल है त हामी यहाँ क्रस फायरको सोरुममा आइसक्यो। सबै स्कुटी मात्र छ यार। क्रस फायरको सोरुममा स्कुटी छ, के हो? नयाँ मोडल झर्दै हो क्या बाइकको? ओ डटको दुनियाँ यता छ अब। ए बा डटै डट। 2021 मोडलको बाइक रहेछ डट। त्यहाँदेखि डटै डट छ यार। है क्रस फायरको सोरुम यो ठ्याक्क चक्रपथभन्दा अलिकति माथि रहेछ। यति एउटा सामानको लागि यहाँ आउनुपर्छ, गाह्रो। डट चलाउनु गाह्रो छ। हाम्रो लङ टुर कहाँ हुँदैछ अरे?
अब हाम्रो लङ टुर सिधै अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ।
रारा, रारा।
रारा। रारा पछि सिक्किम पनि होला।
हो, सिक्किम हो। अनि त्यसपछि सिक्किम पछि चाहिँ हामी प्लान गर्दैछौँ कहाँ जाने भनेर।
त्यही हो, कमेन्ट बक्समा भन्नु होला हामी कहाँ जाँदा ठिक होला। मुस्ताङ चाहिँ दुईचोटि हुन्छ मेरो यस्तो, तर अप्पर चाहिँ हाने छैन। अप्पर अब यो लट चाहिँ हान्छु भनेर जोसिया हो। अब हेरौँ के हुन्छ। गयो भने चाहिँ गोटी सोटी सब निकालेर जानुपर्छ, नत्र फेरि हुन्छ बाटोमा। ओ यहाँ यस्तो लोडेड लोडेड बाइकहरू छ यार, यस्तो यस्तो बाइक चलाउनु दिन्छ भनेर।
चौकी अगाडि।
अनि चौकी अगाडि नै फेरि हामी त्यस्तो स्टक बाइक लिएर हिँड्न डर लाग्छ। यस्तो बाइक चाहिँ लिगल। यो बाइक त छोप्नुपर्छ त।
ल केटा, आज यो बाइक बन्ला जस्तो मलाई लागेन। मामाले मलाई राइड अगाडिको टायरै फेरि खाएन अहिलेसम्म यार। ल यार, आज कहाँ सुजल दादा आइसक्नु भएको छ यहाँ। आमा, कलेज पढेर फर्म।
नयाँ
कलेज कुन कलेज हो तिमी?
के अरे इस्लिङटन।
तिमी?
म के भन्छ यार त्यो युनिभर्सिटी? हार्वर्ड।
ल केटा, नेक्स्ट मेरो बाइक चाहिँ यही होला जस्तो छ। अब बुलेट बेचेर कोही बुलेट किन्ने छ भने यसो डिएम गर मलाई। लाउ त सुजल, एकचोटि बस्छु म।
मैले यति मात्रै भ्याउँदो रहेछ त अनि।
सेटिङ बनायो भने चाहिँ, सेटिङ बनायो भने त हुन्छ होला नि अब।
भ्याउँछ भ्याउँछ तिमीले। ल ल, अन्जनले हानिदियो अब डट।
उडाइदिउँ क्या हो यार।
रिवानसँग अब एक्सचेन्ज। उता पनि रहेछ डट फेरि अर्को।
त्यो जिआरसी हो।
यो चाहिँ कुन चाहिँ हो? तर यो बाइक चाहिँ हो क्या, मलाई बवाल लाग्छ यार। स्टकमा पनि बवाल छ क्या, कलरहरूदेखि लिएर।
ए।
ल सुजलले चाहिँ भेट्छ यार। सुजल ल गयो इलेक्ट्रा।
यहाँ बसेर।
अर्को बाइक अहिले तेलका होला नि डर। यो चाहिँ मोटार्ड।
यो बाइक हो कि खतरा।
मोटार्ड हो यो बाइक त, ओजी हो नि। बाइकको साउ फेरि यता।
माल पनि हाल।
ल अहिले यहाँ भर्खरै अनलाइनबाट मगाएको थिएँ सामान। नम्बर चाहिँ छोप्छु यहाँ। सिटी स्क्वायर मल अगाडि लिएर आउनु लगाएको थिएँ। सामान चाहिँ आइसकेछ। यस्तो छ है यो कभर चाहिँ लास्ट मन परेर लिएको।
ऊ लबिन दाइले त्यहाँ पसलमा त चाबी छैन भन्नु त।
ल है अब यहाँ क्यारिम बोर्ड म्याच हुन्छ जस्तो छ आज।
त्यही हो, लबिन दाइसँगै होला।
हान्ने हो क्यारिम? कसले सक्छ मलाई यहाँ?
तिमी खेल्न आउँछ?
ल
ल।
मलाई खेल्न आउँछ भनिदियो अन्जनले, फेरि प्र्याङ्क हाने।
2 versus 2, 2 versus 2।
लाउ त, खै हाल्यो?
यो जस्ट
ऊ है छुन्छ कि छुँदैन?
ट्राई हो कि ट्राई।
ट्राई गरेँ अन्जनले, फेरि ट्राई गरेँ। हान नि त अब। ओ बल्ल हान्यो। जुन चाहिँ हुन्छ।
हुन त छोइहाल्छ नि। मैले यस्तो त होइन।
हेलो त, म छिराइदिन्छु।
ल
खोज्नु न, त्यही होला त।
ट्राई।
यो छिराउ ल यो।
त्यो
त्यो त यत्तिकै हो क्या।
राखेको याद छ? अनि खोज्नु नि त।
जुन छ नि त।
तपाईँ कहाँ अहिले कहाँ हो?
करेन्ट हो कि 2 PM हो? करेन्ट हो नि है।
7:30। अब यो खाने अनि त्यसपछि चल्दिस।
Tomorrow.
ल गुड मर्निङ एभ्री वान। यो ज्याकेट चाहिँ मेरै हो। कटिलालाई मैले 2-4 दिनलाई लगाउनलाई दिएको थिएँ, अहिलेसम्म दिएको थिएन मलाई। आज चाहिँ फाइनली मेरो ज्याकेट पाएँ मैले। हिजो त बाइक पनि धोइयो, सबै काम गरियो। अब त्यही आँखा जचाउनु जानु छ आज। आँखा अलिक यताको राइटपट्टिको अलिक ऊ भएको, एलर्जी होइन इन्फेक्सन भयो जस्तो भएको। अन्जन त्यहाँ पारिजातमा कुरिरहेको अहिले। अन्जनलाई पनि भेट्छौँ हामी। अनि त्यसपछि हेरौँ के हुन्छ आजको कहानी। राजदाई पोखराबाट आउँदै हुनुहुन्छ, राजदाईलाई पनि welcome गर्न जानु छ। लन्ड्रीमा लगेर धुवाउने रहेछ कटिलाले लुगा आज। दोस्त यो लुगा कहाँ लाने रे आज?
लन्ड्री।
लन्ड्रीमा कति किलो छ लुगा?
1 किलो पनि छैन।
1 किलो पनि छैन होइन। हाम्रो कटिला सरले चाहिँ अब एक्सेट लिनु लाग्नु भएको, कसैलाई थाहा आएन भने सरप्राइज पाराले।
सिएक्स हो कि?
सिएक्स रे आमामा, सिएक्स 400।
300।
तर होइन बुलेटै सुहाउँछ क्या मान्छेलाई, यस्तो दामी है। अब ठिक छ, आफ्नो आफ्नो रहरको कुरा हो। ल केटा, अब यहाँ आशिष सरलाई भेटिसकेको छ हामीले। ओए के छ, कहाँ जान्ला,
होइन होला नयाँ सामान दाजु के छ?
के छ?
कहाँबाट हो?
यतैतिर हो यार।
हिजोको स्न्याप त क्रेजी थियो।
भ्लगमा केही भनिदेऊ नि त।
क्रेजी है क्रेजी, कहाँ कहाँबाट भेटिन्छ भेटिन्छ।
कलेज गएर आएको त अहिले चाहिँ जान्ला?
होइन, जान्न 2 बजी छ।
डेमा हो त?
अरे टाइम मेरो चेन्ज भएर आउँछ कि। के गर्दैछ त आजकल?
मेरो पनि डेमा छ यार। ओए आर के हो यो आर टरीको आमामामा केटाहरू।
नयाँ नयाँ मोबाइल बोल्छु।
पकडा सौवा यहाँ अब स्मार्ट लन्ड्री नेपालमा धुने रे। अब लुगा चाहिँ दिइसकेको छ 320 भएन, 120 त ज्याकेटको मात्र हो अरे क्या। ए लास्ट महँगो रहेछ। अन्जन त्यहाँ पारिजातमा कुर्दैछ, अब अन्जनलाई भेट्न जाँदैछौँ होइन। अब अरू कुरा त्यस्तै हो। अब कहाँ जानु छ त यार यहाँबाट? काम त लोड छ क्या आज, याद चाहिँ छैन मलाई। फोनको अलिअलि सामानहरू नि किन्नु छ, त्यही हो। अब एकछिनमा अन्जनलाई भेटेर अहिले भ्लगमा आउँछु म। सरी, मान्छे राम्रो हो कि यता हेर्नु त कटिला। आमामामा मेरो पनि कपाल काटिदिने हो। सो भर्खरै आँखा पनि जचाएर आएँ। अब चाहिँ यहाँबाट चन्द्रगिरी जान लागेको म। एकदम भागदौड हुँदैछ है धेरै। अब चन्द्रगिरी गएर खानासाना खान्छु, खाना नि खाएन अहिलेसम्म, 1-2 बजिसक्यो होला। कटिला पनि उता फुटसल खेल्न गयो, म चाहिँ अब घर जान्छु यहाँबाट डाइरेक्ट।